5 वर्ष मात्र बालेन दाईलाई जिताउनुहोस्, त्यसपछि हेर्नुहोस् काया पलट हुन्छ। बालेन दाई ऱ्यापर मात्र होइन, इन्जिनियर पनि हो।
यही तपाईँको मिडिया मार्फत के भन्न चाहन्छु भने हाम्रो आरजु देवाजीलाई अब जे भनिहाल्नु भनिहाल्नु भयो होइन, अब यसको सही छिनाफानो जनताले गर्नेछन्। अनि त्यतिखेर अब तपाईँको मेन धारणा भनेको जनतालाई लोभ्याएर आश्वासन दिएर, झुटो आश्वासन दिएर भोट तान्नु खोज्नु भएको छ। यो सबै युवा जनताहरूले बुझिसकेका छन्।
युवाहरूलाई राजनीतिक स्थायित्व, राजनीतिमा स्थापित गरेर यो देश अगाडि बढाउनलाई उहाँ जस्तो एउटा पाको नेताले हामीलाई लिड गरिदिनु भयो भने हामी उहाँलाई साथको साथ दिएर जस्तो परे पनि हामी सामना गरेर उहाँलाई हामी जिताउन यहाँ आएका हौँ।
अब मैले अर्को प्रश्न,
जगन्नाथज्यूलाई जिताउनलाई यहाँ समर्थन गर्नलाई आइरहेको छौँ। हामी चाहिँ वार्ड नम्बर 4 यहाँबाट सबैजना हामी भोटर हो होइन, र हामी सबै सम्पूर्ण वार्डहरूबाट आएका छौँ।
यिनीहरू भोटर हो, टिकेको भए त हामी त राप्रपा नजिक हुनुपर्थ्यो नि।
हजुर,
राप्रपालाई पनि छोडेर उहाँ निस्वार्थ यसरी अडिग लिएको नेता भएकोले हामी उहाँलाई सहयोग गर्न आएको र हामी राज संस्थाको सपोर्टर भएको खण्डमा पनि यो देशप्रति जुनै दलका सक्षम नेतृत्वहरू, स्वच्छ नेतृत्वहरूले नेतृत्व गर्छ भने उहाँहरूलाई साथ दिएर नेपाली युवाहरूको वेदना, अभाव, तनावलाई उहाँहरूले सम्बोधन गर्छ भने हामी उहाँहरूलाई साथ र सपोर्ट गर्छौँ। र तपाईँहरूलाई म भन्छु, राज संस्था हाम्रो मुख्य उद्देश्य भए तापनि यस पहिला राज संस्था मात्रै आएर हुँदैन, राज संस्थामा पनि सक्षम युवाहरू आएर नेतृत्व गर्नुपर्ने अवस्था आउँछ। र
खोसेको धोतीले मेरो लाज छोपिन्न, घोटिएर हात पाउ झरी जाऊ आउला, तर कोही पराईले टेके सहन्न, टेके सहन्न, बनेको छ पहराले यो छाती मेरो, भिजेको छ छारा रगतमा मेरो, पखेरोमा जन्मे टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो।
हस्, यहाँ
जय जन्मभूमि सरस्वती गरियोसी।
सम्पूर्ण टिमलाई हजुरहरूले जुन सोचेर कल्पना गरेर देशको मुहार फेर्नको जाने एउटा युवाको जमात खडा गर्दै गर्दा र यो हाम्रो मेकिङ नेपाल मिडियाको तर्फबाट पनि तपाईहरूले कल्पना गरेको र कल्पनैमा भन्दा पनि समाज परिवर्तन हुनेछ भन्ने तपाईहरूको लक्ष्य पनि त्यो ठाउँमा पुगोस्, सही व्यक्तिलाई हामी नेपालीले छान्न सकौँ र यो ग्रुपको उन्नति प्रगति होस् भनेर शुभकामना पनि दिन चाहन्छु।
यस क्षेत्रमा फेरि पनि भ्रष्ट राष्ट्रघातीहरूले अर्को 5 वर्ष शासन गरेर देश र जनता लुट्ने मौका नपाओस् भनेर उहाँ जस्तो सक्षम नेतृत्व, निस्वार्थ लागेको नेतृत्वलाई हामी पार्टीको पनि होइन, हामी काङ्ग्रेसको पनि होइन, हामी निस्वार्थ राष्ट्रवादी युवाहरू हौँ। र जगन्नाथ सरले जुन अडान लिनुभयो त्यो अडानको सम्मान लिएर हामी उहाँको अभियानको लागि यहाँ आएका छौँ।
हाम्रो बालेन दाई ऱ्यापर हानेर मान्छेहरूले पौला भन्छ होला होइन, हाम्रो बालेन दाईलाई होइन, he is a great man, he is a legend होइन। ऱ्यापर मात्रै होइन, के अरे बालेन दाईले अब देश पनि बनाउँछ, जसरी ऱ्यापमा उहाँले चाहिँ नाम कमाउनु भयो त्यसरी नै अब देश बनाएर चाहिँ उहाँले नाम कमाउनुहुन्छ। बालेन दाई तपाईँलाई काठमाडौँबाट मात्रै होइन, यो चितवनको हरेक चितवनको हरेक वार्डको युवाहरूको सपोर्ट छ, साथ छ। भोट हाल्न नपाए यति कुरा विचार गर्नु, हाम्रो साथ सपोर्ट सधैँ तपाईँलाई हुनेछ बालेन दाई। यति भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु।
र काठमाडौँ दर्शकवृन्द नमस्कार, म हरिप्रसाद पाठक, तपाईँहरू हेर्दै हुनुहुन्छ मेकिङ नेपाल।
धन्यवाद।
आज हामी यहाँ एउटा युवाको एउटा टिम हामीले देखिराखेका छौँ, जुन टिम शाही शक्ति नेपाल भनेर उहाँहरूको अभियान रहेछ। RTF royal tiger force भनेर चिनिँदो रहेछ, जसको केन्द्रीय अध्यक्ष मुनिन्द्र राज भण्डारी हुनुहुँदो रहेछ र Roshan Singh Thakuri RTF royal tiger फोर्सका संयोजक पनि हुनुहुँदो रहेछ। यहाँहरू सम्पूर्णलाई कार्यक्रममा एकमुष्ट मैले स्वागत गर्न चाहेँ। हजुरहरूलाई आज हामीहरूले काठमाडौँबाट चितवन जिल्लाको भरतपुर नगरपालिकामा हामीले आइपुगेको देख्यौँ। तपाईँहरूको एउटा राम्रो अभियान पनि छ र आज जगन्नाथ पौडेलजीको अभियानमा तपाईँहरू कसरी जोडिन आइपुग्नु भयो? एकचोटि आम नेपाली जनतालाई, एक त चुनाव पनि नजिकै छ, केही समय मात्रै बाँकी छ चुनाव, आज भोट हाल्नको लागि नेपाली जनताले आज यही बीचमा तपाईँहरू यहाँ आइपुग्नुको र उहाँहरूको अभियानमा जोडिनु पर्ने खास कारण के हो, आम नेपाली जनतालाई बुझ्ने गरी हाम्रो अध्यक्षज्यूबाट मैले यो पहिलो प्रश्न सुरु गर्न चाहेँ।
उठेर गरौँ।
बसेरै गर्नु सर।
ए हेर्नुहोस्, अब हामीले विगत 2-3 वर्षदेखि यो देशको विकृति, भ्रष्टाचार, अनेक अनैतिक कार्यप्रति हामीले सडकमा अभियान चालिरहेका थियौँ र यो अभियान चालिएको क्रममा हामीसँग नेपालभरि साई शक्ति नेपाल आरटिएफ 77 जिल्लामा धेरै होइन 50-60 जना युवाहरू जुट्दैछन्। यो युवाहरूको उद्देश्य के हो भने खास उद्देश्य भनेको राज संस्था र हिन्दू धर्म, हिन्दू अधिराज्य पुनर्स्थापना गर्ने लक्ष्य हो। तर राजा मात्रै ल्याएर भएन यहाँ, तर राजालाई साथ दिएर सही नेतृत्वहरू आएर, राजनीतिक नेतृत्व आएर नेपालमा भएको विकृति, भ्रष्टाचार, राष्ट्रघाती कदमहरू अन्त्य गरेर यो देशलाई सही मार्गमा डोराउने हामीले एउटा नेतृत्व खोजिरहेका थियौँ। र हामी पनि यहाँ भरतपुरको होइन, भाइहरू भरतपुरको हो। म हिजो काठमाडौँदेखि आएर हामीले जगन्नाथ सरले यो जुन अडिग लिनुभएको थियो, उहाँ पैसामा बिक्न सक्नुहुन्थ्यो, उहाँ मन्त्री खान सक्नुहुन्थ्यो, उहाँ राजदूत भएर जान सक्नुहुन्थ्यो, तर यो सब त्यागेर उहाँहरूले भ्रष्ट अनैतिक कार्यलाई त्याग गरेर अस्वीकार गरेको हुनाले उहाँ व्यक्तिगत रूपमा उहाँलाई सम्मान गर्नुभन्दा नि उहाँले लिएको अडिगलाई सम्मान गर्दै हामी काठमाडौँदेखि आएर उहाँको चुनावी अभियानलाई राष्ट्रवादी अभियानमा लग्नलाई हामीले राष्ट्रवादी युवाहरूलाई साथ समर्थन दिन हामी काठमाडौँदेखि आएर जति सक्दो हाम्रो मेयरको उम्मेदवारलाई जिताई यस क्षेत्रमा फेरि पनि भ्रष्ट राष्ट्रघातीहरूले अर्को 5 वर्ष शासन गरेर देश र जनता लुट्ने मौका नपाओस् भनेर उहाँ जस्तो सक्षम नेतृत्व, निस्वार्थ लागेको नेतृत्वलाई हामी पार्टीको पनि होइन, हामी काङ्ग्रेसको पनि होइन, हामी निस्वार्थ राष्ट्रवादी युवाहरू हौँ। र जगन्नाथ सरले जुन अडान लिनुभयो त्यो अडानको सम्मान लिएर हामी उहाँको अभियानको लागि यहाँ आएका छौँ।
जस तपाईँहरूको भनाइले कुनै पनि पार्टी दलका व्यक्तिहरूले स्वतन्त्र रूपमा देश र जनताको पक्षमा काम गर्यो भने तपाईँहरूको यो अभियानले बुलन्द आवाज दिँदै उहाँहरूलाई साथ सपोर्ट र नेपाली जनताले चाहेको कुरामा तपाईँहरूले समर्थन गर्नुहुनेछ।
यस्तो एकदमै हामी पार्टी होइन, कुनै नेताको झोले कार्यकर्ता होइन, हामी यो देश, यो देश र जनताको लागि निस्वार्थ, कसैसँग एक पैसा ल्याएन, मैले आफ्नो पैसामा आएको, कसैले मलाई पैसा देखाएन।
एकदम एकदम।
जगन्नाथ सरलाई मैले चिनेको पनि छैन, मैले देखेको पनि थिइनँ, हिजो मात्रै मैले देखेको हो र उहाँसँग मसँग सम्पर्क पनि थिएन। तर हामीले मिडियाबाट समाचारमा पढेका छौँ, जगन्नाथ सरले यस्तो अडान लिनुभयो, उहाँले यस्तो त्याग्नुभयो, उस्तो त्याग्नुभयो। यो सुनेर हामी आफै उहाँदेखि प्रभावित भएर उहाँ जस्तो मान्छेलाई यो भरतपुर नगरपालिकामा जिताएर भ्रष्ट राष्ट्रघातीहरूको विरुद्ध जिताएर यो जुन गठबन्धन छ, पारिवारिक गठबन्धन, यो राजनैतिक गठबन्धन पनि होइन, छोरी ज्वाइँ बुहारी उठाउने प्रथालाई, राजनीतिक अनैतिक प्रथालाई अन्त्य गर्नलाई हामीले साथ दिन आएका हौँ यहाँ।
नातावाद र कृपावादलाई पनि सिद्ध्याउने भन्ने तपाईँहरूको मूल उद्देश्य।
हो, हामीले जो हाम्रो मान्छे होइन, जो राम्रो छ, जो सक्षम छ, जो प्रतिभावान छ, यस्ता सक्षम युवाहरूलाई अगाडि बढाएर यो युवाहरूलाई राजनीतिक स्थायित्व, राजनीतिमा स्थापित गरेर यो देश अगाडि बढाउनलाई उहाँ जस्तो एउटा पाको नेताले हामीलाई लिड गरिदिनु भयो भने हामी उहाँलाई साथको साथ दिएर जस्तो परे पनि हामी सामना गरेर उहाँलाई हामी जिताउन यहाँ आएका हौँ।
अब मैले अर्को प्रश्न पनि जोड्न चाहेँ। यही भरतपुर महानगरपालिकाको पारस बस पार्कमा एउटा विशाल आमसभा भएको थियो। नेपालका प्रधानमन्त्रीदेखि लिएर विभिन्न पार्टीका दलका नेता अध्यक्षहरू आउनुभएको थियो र त्यहाँनिर प्रधानमन्त्रीले उर्दी नै जारी गर्नुभयो, नेपाली काङ्ग्रेसका कार्यकर्ताले हँसिया हतौडामा भोट हाल्नु भएन भने कार्यकर्ताहरूलाई कारवाही हुनेछ, पार्टीबाट निष्कासन गरिनेछ भनेर जुन उर्दी जारी गर्नुभयो। आज त उहाँ अहिले नेपाली जनताको प्रधानमन्त्री हो नि। एउटा यो चुनावी माहौलमा उहाँले आएर त्यो अभिव्यक्ति दिन एउटा देशको अभिभावक भएको व्यक्तिले पाउँछ कि पाउँदैन तपाईँको विचारमा?
सबभन्दा पहिला म यो क्लियर गरौँ, उहाँ पहिला सुरु जननिर्वाचित प्रधानमन्त्री हुँदै होइन, उहाँ अदालतले परमादेश जारी गरेर बनाएको प्रधानमन्त्री हो, उहाँ नेपाली जनताबाट निर्वाचित प्रधानमन्त्री होइन, यो तपाईँहरू क्लियर हुनुहोस्। र विभिन्न अभिव्यक्ति आएको छ, देश दुर्घटनामा पर्छ, काङ्ग्रेसले जिते बजेट दिने, काङ्ग्रेसले नजिते बजेट नदिने, के त्यो नेपालको राजस्व, नेपालको ढुकुटी उनीहरूको निजी पेय हो। र कसैले यहाँ रेणु दाहाल हारेको खण्डमा देश दुर्घटनामा पर्छ भनेको छ।
दुर्घटनामा परे हामी राष्ट्रवादी युवाहरूले त्यो दुर्घटना हामी सामना गर्छौँ र त्यो मौकामा यो भ्रष्ट राष्ट्रघातीहरूलाई हामी त्यतिखेर सामना गरेर हामी त्यतिखेर जे गर्नुपर्छ तयार छौँ। हामी पनि हाम्रो हातमा मात्रै दही जमाएर बसेको छैन। नेपाल उनीहरूको मात्र होइन, हाम्रो पनि नेपाल हो, हाम्रो पनि अधिकार छ। उनीहरूको नेपाल उनीहरूको बित्ता होइन, हाम्रो युवाहरूको पनि हो यो।
भनेपछि यो जुन रोयल टाइगर फोर्सको यो टिम छ नेपाल अधिराज्यको 77वटा जिल्लामा, यो टिमले अब यो देशबाट विकृति फाल्नेछ, यो देशबाट भ्रष्टाचार उन्मूलन गर्नेछ, नातावाद कृपावाद सिद्ध्याउनेछ, देशमा राजनीतिक स्थिरता ल्याउनेछ, गणतन्त्र लोकतन्त्रलाई एउटा उजागर गरेर नेपाली जनताको पहुँच र पावरमा जसरी हाम्रा नेपाली जनताहरू आज पहुँच र पावर नपुगेकोले गर्दाखेरि न्याय पनि नपाएको र न्याय मरेको देश पनि भइरहेछ, यो टिमले त्यो काम पनि गर्नेछ।
हेर्नुहोस्, तपाईँलाई म अहिले प्रश्न पारिदिन्छु। हामी निस्वार्थ यो देशको लागि निस्वार्थ कसैकोमा नबिकिकन, हामी बिकेको भए त हामी त राप्रपा नजिक हुनुपर्थ्यो नि।
हजुर,
राप्रपालाई पनि छोडेर उहाँ निस्वार्थ यसरी अडिग लिएको नेता भएकोले हामी उहाँलाई सहयोग गर्न आएको र हामी राज संस्थाको सपोर्टर भएको खण्डमा पनि यो देशप्रति जुनै दलका सक्षम नेतृत्वहरू, स्वच्छ नेतृत्वहरूले नेतृत्व गर्छ भने उहाँहरूलाई साथ दिएर नेपाली युवाहरूको वेदना, अभाव, तनावलाई उहाँहरूले सम्बोधन गर्छ भने हामी उहाँहरूलाई साथ र सपोर्ट गर्छौँ। र तपाईँहरूलाई म भन्छु, राज संस्था हाम्रो मुख्य उद्देश्य भए तापनि यस पहिला राज संस्था मात्रै आएर हुँदैन, राज संस्थामा पनि सक्षम युवाहरू आएर नेतृत्व गर्नुपर्ने अवस्था आउँछ। र हामी राज संस्थामा विगतमा भएको कमी कमजोरीलाई, विगतमा भएका कमी कमजोरीहरू सुधार गरेर नेपाली जनताको जनचाहना अनुसार राज संस्था पनि संस्थागत गर्दै लगाउँ। नेपाली युवाहरू सही प्रतिभावान सक्षम युवाहरू राजनीतिमा आओस्, देशको अवस्था नेताहरूको अवस्था मात्रै होइन, देशको गरिब जनताहरूको अवस्था पनि परिवर्तन होस् भन्ने चाहेर हामी यहाँ सहयोग गर्न आएका हौँ।
मैले हजुरलाई अब अन्तिम प्रश्न राख्न चाहे। हाम्रो चुनाव नजिकै छ, आउँदै गरेको चुनावमा आम नेपाली जनता, आम नेपाली जसले भोट हाल्न जानुहुन्छ ती आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई कस्तो व्यक्तिलाई भोट हाल्न भन्नुहुन्छ, यो भोटलाई तपाईँले कसरी निहाल्नु पनि भएको छ र साँच्चै नै एक भोटले नेपाली जनताको कुनै त्यस्तो कायापलट, देशको कायापलट, समाजको कायापलट हुन्छ कि हुँदैन, बुझ्ने गरी नेपाली जनतालाई बताइदिनु।
ल अहिले हेर्नुहोस्, यो चितवन भरतपुर महानगरपालिका नेपालभरितिरबाट सबैले हेरिरहेको छ र यस महानगरपालिकामा राष्ट्रघातीहरूको विरुद्ध एकजनाले जित्नु भनेको त्यो नेपाली जनताको जित, नेपालभरिको जित हुनेछ। 753 क्षेत्रमा हारे पनि एक यो क्षेत्रमा जित्यो भने एउटा सन्देश जान्छ, नेताहरूको आफू खुसी गठबन्धन आफ्नो निजी स्वार्थले भोट जितिँदैन रहेछ, जनता चाहिँदो रहेछ, जनताले सही मान्छे जिताउँदो रहेछ भन्ने हामी त्यो सन्देश दिन्छौँ। र यस महानगरपालिकाको जम्मै कारबाही कार्यान्वयन एउटा सही सुरक्षित हातमा सुम्पिनलाई जगन्नाथ सरलाई भुइँकटरमा भोट हालेर अत्याधिक बहुमतले जिताई आफ्नो बालबच्चा, आफ्नो आमा बाबा सबैहरूको भविष्य सुरक्षित गर्न म आग्रह गर्दछु।
हस्, यतापट्टि हामीसँग रोशन सिंह ठकुरीजी पनि रोयल टाइगर फोर्सका चाहिँ संयोजक पनि हुनुहुन्छ होइन। तपाईँले पनि आज चाहिँ जगन्नाथ पौडेलको अभियानलाई सपोर्ट गर्न भुइँकटरमा चाहिँ भोट हाल्नुपर्छ, भुइँकटरमा भोट हालेन भने देशको लोकतन्त्र गणतन्त्र नै सिद्धिन्छ भन्ने तपाईँहरूको जुन यो टिमले जुन एउटा मूल्याङ्कन गरेको छ होइन, यसको बारेमा एकचोटि नेपाली जनतालाई अरू बुझ्ने गरी प्रष्ट हुने गरी बताइदिनुहोस् न।
म त के भन्छु भने सर्वप्रथम नमस्कार, तपाईँको मिडियालाई धन्यवाद। अब के भन्छु भने हामी काठमाडौँबाट यहाँको कारण चाहिँ एउटा सक्षम हाम्रो जगन्नाथज्यू सक्षम हुनुहुन्छ भनेर उहाँले बिक्ने भएदेखि उहाँले त्यत्रो अपराध थियो, एउटा म प्रधानमन्त्री अनि अर्को गृहमन्त्री आएर उहाँलाई धेरै उ दिनुभयो, तनाव दिनुभएछ होइन, उहाँले कारवाही गर्छु भन्नुभएको छ, तर त्यो तनावलाई उहाँले वास्ता गर्नु भएन। वास्ता नगरिकन आफ्नो अठोटलाई छोड्नु भएन, अडिग रहनुभयो। त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। र त्यही अडोट उहाँको अठोट सम्झेर उहाँ जस्तो व्यक्ति चाहिँ हामीलाई अघि हाम्रो आदरणीय अध्यक्षज्यूले भनिसक्नुभयो, एउटा देशमा सच्चा सपुत चाहिन्छ। हामी पार्टी हेर्दैनौँ, हामी यो RTF royal tiger force RTF भनेको हामी देशको झन्डा बोकेर हिँड्ने व्यक्ति हौँ, हामी पार्टीको झन्डा बोक्दैनौँ। र अहिले हामीले धेरै ठाउँमा राप्रपा लिङ्गदेनजीले अलिक राम्रो गर्नुभएको छ, राम्रो उहाँले देशको मुहार फेर्नुहुन्छ भनेर हामी राप्रपालाई सहयोग गरेछौँ। राप्रपाको व्यक्तिलाई सहयोग, लिङ्गदेनज्यूलाई सपोर्ट गरेको होइन, हामीले उहाँको विचारलाई सपोर्ट गरेको। त्यही अनुसार हामीले हिँड्दा हिँड्दा आज हामीले यहाँ एउटा काङ्ग्रेसको व्यक्ति आफ्नो अडोट अडान छोड्नु भएन र उहाँको सही निर्णय लागेर हामी उहाँलाई सपोर्ट गर्न आएको छौँ। र हाम्रो युवाहरूले उहाँले जतिखेर पनि यहाँको जति पनि आरटिएफ साथीहरू हुनुहुन्छ, साथीहरूले उहाँहरूलाई सहयोग गर्नुहुन्छ।
मैले तपाईँलाई अर्को एउटा प्रश्न जोड्न चाहेँ। जसरी अहिले नेपालमा एउटा स्वतन्त्र उम्मेद्वार उठेका छन्, एउटा गठबन्धनका उम्मेद्वार उठेका छन्, एउटा चाहिँ पार्टीका उम्मेद्वारहरू उठेका छन् विभिन्न पार्टीका। तर यहाँ के पनि देखियो भने सामाजिक सञ्जालमा भाइरल भएको एउटा क्वेसन हजुरलाई राख्न चाहेँ। आर्जु देवाज्यूले कुन आज सामाजिक सञ्जालमा नेपाली काङ्ग्रेस नेपालभरिबाट जहाँ जहाँ नेपाली काङ्ग्रेसले जित्छ त्यहाँ त्यहाँ मात्रै हामी भोलिको दिन पैसा पठाउनेछौँ, त्यहाँ मात्रै विकास गर्नेछौँ, अन्य ठाउँमा विकास गर्ने ठाउँमा हामी विकास गर्ने छैनौँ भन्दै गर्दा उहाँहरूकै पार्टीद्वारा गठबन्धन गरिएको छ, यो कलमलाई हाल भनेको छ, केलाई हाल भनेको छ, तर काङ्ग्रेसले जितेन भने चाहिँ हामी कहीँ कतै पैसा पठाउँदैन भन्दै गर्दा उहाँहरूकै अधिकार हो। यो कर नेपाली जनताले तिरेर यो देशलाई बचाएको हो या उहाँहरूको सम्पत्ति घरबाट ल्याएर यो देश चलाएको, के लाग्छ तपाईँलाई यो भनाइमा?
राम्रो प्रश्न उठाउनुभयो यहाँले। यसको लागि म के भन्छु भने एउटा जति पनि हामी दुखी गरिब नेपाली जनताहरू छौँ, उहाँहरूको टाउकोमा कर थुपारेर त्यही करको पैसाले परिचालन जति पनि कार्यकर्ताहरू उहाँहरूले परिचालन गर्नुभएको छ होइन, उहाँ जस्तो व्यक्तिले यसरी सामाजिक सञ्जालमा आएर आफ्नो अवधारणा प्रस्तुत गर्नु त मिल्दैन। एउटा उहाँसँग नैतिक छ भने है, र जहाँसम्म लाग्छ मलाई उहाँसँग नैतिक छैन।
हजुर
नैतिक भएको मान्छेले यसरी सामाजिक सञ्जालमा आएर यसरी आफ्नो अवधारणा प्रस्तुत गर्दैन, एउटा लाजमर्दो कुरो।
हजुर,
अनि उहाँले एउटा कुरो पनि भन्नुभएको छ, पश्चिम क्षेत्रमा गएर मलेसिया पठाइदिन्छु भन्नुभएको छ।
हो, 4-5 जनालाई मलेसिया पठाइदिन्छु भन्नुभएको छ
म सीमित कोटा छ, सीमित कोटामा आएर त्यो कोटालाई म उँभो राखेर अनि मलेसिया पठाइदिन्छु। फेरि उहाँले के भन्नुभयो त्यसमा, अहिले होइन, चुनावपछि,
जितिसकेपछि।
चुनाव बितिसकेपछि उहाँले भोट तान्नु खोज्नु भएको हो यो होइन। अब हामी सबैजना नेपाली जनताहरू जागरुक हुनुपर्छ है। र तपाईँले देखिसक्नु भएको छ पहिलाको नेपाली जनता र अहिलेको नेपाली जनता धेरै जागरुक भइसकेका छन्। अब उहाँहरूले यस्तो आश्वासन देखाएर, झुटो आश्वासन प्रलोभन देखाएर नेपाली जनता फर्केन। पहिला जस्तो होइन, एक बोतल बियर 2 किलो चामलमा बिक्दैन।
हो,
देख्नुहोस् हाम्रो युवाहरू कति छन्, उहाँ निस्वार्थ खट्नु भएको छ, न हामीले पैसा दिएको छौँ उहाँलाई, न हामीसँग पैसा छ। आफ्नो तेल आफ्नो बाइकमा खर्च गरेर आउनु भएको छ उहाँहरू,
जस आफ्नो काम कर्तव्य गरिसकेर थोरै देश र जनता र समाजलाई दिनको लागि उहाँहरू उत्प्रोत भएर आउनुभएको छ।
आउनु भएको छ। अब अहिलेको युवाहरू धेरै बाटो भइसकेका छन्, पहिला जस्तो छैन। र उहाँलाई यही तपाईँको मिडिया मार्फत के भन्न चाहन्छु भने हाम्रो आर्जु देवाजीलाई अब जे भनिहाल्नु भनिहाल्नुभयो होइन, अब यसको सही छिनाफानो जनताले गर्नेछन्। अनि त्यतिखेर अब तपाईँको मेन धारणा भनेको जनतालाई लोभ्याएर आश्वासन दिएर, झुटो आश्वासन दिएर भोट तान्नु खोज्नु भएको छ। यो सबै युवा जनताहरूले बुझिसकेका छन्। अब जहाँ जति जे जति आफ्नो क्रियाकलाप देखाउनु भयो सकिसक्यो। अब विनम्र गर्छु, यो क्रियाकलाप नदेखाउनुहोस्,
बरु नेपाली जनता आज 70 लाख युवाहरू विदेशिएका छन्, भौतारिएका छन्, उहाँहरूले न्याय पाएका छैनन्।
उनीहरूलाई
रोजगार मन्त्रालयले शुद्ध उहाँहरूलाई चाहिँ उचित मूल्याङ्कन गरेको छैन, तपाईँलाई मेन पावरले ठगेको छ।
न्याय दिनुहोस्
त्यसमा बरु कमसेकम अलिकति फोकस गरेर नेपाली जनताको मनमुटु जितेर आफू सत्तामा पुग्नुहोस्, यो लोभ लालच देखाएर नपुग्नुहोस् भन्न गर्नु।
फोकस गरेर नपुग्नुहोस्। र यसमा एउटा कुरो पनि भन्न चाहन्छु, यदि उहाँ सक्षम हुनुहुन्छ भने विदेशमा गएको हाम्रो विदेश रोजगारमा गएको हाम्रो भाइ बहिनी साथीहरूलाई फर्काएर एउटा नेपालमा केही रोजगार उत्पादन गरेर रोजगार दिलाइदिनुहोस्, यो भन्न चाहन्छु।
मैले फेरि हाम्रो अध्यक्षज्यूलाई नै एउटा प्रश्न सोध्न चाहेँ। आज एउटा अर्को हेरिएको ठाउँ हजुरलाई नेपालमा अहिले एउटा अर्को हेरिएको ठाउँ यो स्थानीय चुनावमा काठमाडौँ महानगरपालिकालाई पनि हेरिएको छ। तपाईँहरू स्वतन्त्र व्यक्तिहरूलाई माया गर्दै गर्दा बालेन शाहलाई चाहिँ माया गर्नुभएको छ कि छैन?
हेर्नुहोस्, तपाईँलाई म अब अहिले प्रश्न भनिदिन्छु।
हजुर
म भर्खरै 13 दिनको काजक्रिया सकेर बाहिर निस्केको। म मेरो बुवा बितेर मैले अलिकति अभियान अगाडि सुरु गर्न पाएको भए एक महिना जति हस्पिटल र काजक्रियामा गयो।
हजुर हजुर
म बाहिर निस्केको जम्मा एक हप्ता भयो। मेरो टाउको पनि यस्तै छ है।
हजुर हजुर
र मैले बालेन शाहलाई सम्पर्क गरिरहेको थिएँ है। उहाँ जस्तो युवाहरू, निष्पक्ष निस्वार्थ देशको लागि आउने युवाहरूलाई हामीले अगाडि बढाउनुपर्छ। र म काठमाडौँमा हुँदा उहाँहरूको कार्यक्रममा बोलावट हुन्थ्यो, कालीमाटीमा बोलावट भएको थियो र मैले उहाँहरूलाई न्यु रोडमा भेट्दाखेरि उहाँहरूसँग हात मिलाएर उहाँहरूको जुन जुलुस बालेन शाहको जुलुसलाई मैले सामाजिक सञ्जालमा हाल्दाखेरि 24 घन्टाभित्र 1 लाख भ्यू भएको छ र 22,000 सेयर भएको छ। त्यो भनेको पनि हामीले सामाजिक सञ्जाल व्यक्तिगत रूपमा अगाडि नपरे पनि सामाजिक सञ्जालबाट नेपाली युवा, सक्षम युवाहरूलाई, जागरुक युवाहरूलाई अगाडि बढाउन हामीले सन्देश दिइसकेका छौँ। बालेन शाहले जितोस्, नेपाली युवाहरू अगाडि बढोस्, राजनीतिमा स्थापित होस्, यही हाम्रो चाहना छ। बालेन शाहलाई हाम्रो शुभकामना, बधाई छ, उहाँको विजय होस्, हामी त्यो हेर्न पनि चाहन्छौँ।
मैले अन्तिम प्रश्न हाम्रो ठकुरी सरलाई राख्न चाहे। मैले सोध्न छुटाएका हजुरलाई यो शब्द पनि भन्न पाएको भए नेपाली जनताले प्रष्ट बुझ्ने थिए, स्थानीय चुनावको पनि मूल्याङ्कन सही हुन्थ्यो भन्ने शब्द पनि बाँकी छ भने नेपाली जनतालाई बुझ्ने गरी अन्तिममा बताइदिनुहोस् न।
अब सबै उनै छ है। अब यसमा अब के भन्न चाहन्छु, नेपाली जनताहरूले अहिले यो निर्णय नेपाली जनताहरूको हातमा छ र यो निर्णय नेपाली जनताहरूले अब सही निर्णय भनेको यही चुनावमा गरिदिनु होला, सक्षम व्यक्तिलाई जिताइदिनु होला। र यदि तपाईँहरूलाई के भन्न चाहन्छु भने एक भोटले गर्दाखेरि एकछिन एक दिनको उसले गर्दाखेरि पछि हामी 5 वर्षसम्म नचितौँ, पछुताएर बस्नु नपरोस्, कुरपरमा हात लगाउनु नपरोस्। यो यसलाई सम्झेर होइन 5 वर्ष अगाडि नै एक 2 मिनट सोचौँ, 2 मिनट सोचेर यो 5 वर्ष हाम्रो पछि आउने दिनहरूको चाहिँ छिनोफानो अहिले यही चुनावमा गरिदिनु होला, स्वतन्त्र उम्मेदवारलाई, राम्रो उम्मेदवारलाई छानेर जिताइदिनु होला भन्ने चाहन्छु।
म यो बारे एक शब्द म भन्छु है,
हजुर, हुन्छ।
हामीलाई चाहिँ यस्तो नेता चाहियो कि
म यो बारे एक शब्द बोल्छु। हेर्नुहोस्, म नेपाली जनतालाई के भन्छु भने तपाईँहरूले पटक पटक यिनीहरू चोर हो, यिनीहरू भ्रष्ट हो, यिनीहरू राष्ट्रघाती हो, यिनीहरू लुटेरा हो भनेर थाहा हुँदा हुँदै पनि तपाईँहरूले 200-400 रुपियाँ 2-4 हजारमा बिकेर फेरि पनि 5 वर्ष जनता र देश लुट्ने मौका नदिनुहोस्। यिनीहरू चोर भयो र फटाहरूलाई तपाईँहरूले ढुकुटीको साँचो दियो भने तपाईँहरूले भोलि मेरो घरबाट लुटियो, म चोरिएँ भन्ने फेरि भन्न नपरोस्। स्वविवेक प्रयोग गरेर स्वतन्त्र स्वच्छ प्रतिभावान नेताहरूलाई भोट दिनुहोस्, जसको कारणले गर्दाखेरि फेरि नेपाली नलुटियोस्, फेरि नेपाली भ्रष्टमा नपरोस्। तपाईँहरू नगरपालिका जाँदा घुस बिचौलियाको फन्दामा नपर्नुहोस्, सोचेर भोट हाल्नुहोस्।
पछाडिको सरले पनि केही बोल्न खोजिराख्नु छ, हजुरको पनि केही भनाइ आफ्नो नाम शुद्ध राखिदिनुहोस्।
हामीलाई त हेर्नुहोस् सच्चा नेता चाहिएको। हामीलाई 5 जना होइन, 5 जना रोजगार दिएर केही हुनेवाला छैन। हेर्नुहोस् कति छन् बेरोजगार युवाहरू, हो कि भन्नु न।
हजुर
सबैलाई रोजगार दिने वातावरण चाहिँ हाम्रो यो पार्टीले चाहिँ गर्छ भन्ने हामी आशा छ क्या हामीलाई, बुझ्नुभयो नि।
हजुर
अरू पार्टीले हामीलाई आजसम्म हामीलाई केही गर्न सकेको छैन होइन। यो पार्टीले चाहिँ हामीलाई रोजगार दिन्छ भन्ने चाहिँ हामी यो आशामा चाहिँ हामी आएको हो, वास्तवमा भन्नुपर्दा। त्यही
हजुर,
नेपाली जनताले बाहिर गएर दुःख नपाओस्, नेपालमै
हो मेरो।
देशभित्रै युवाहरूले गरी खाने वातावरण
देशको 14 अञ्चल 77 जिल्लाकोले यहाँ काम पाउनु पर्यो युवाहरूले,
रोजगारको कुनै पनि हजुर
होइन।
14 अञ्चल 77 जिल्लाको।
अहिले जगन्नाथ सरले अडान लिएर एउटा बिउ रोप्नु भएको छ। यो बिउ नेपालभरिको सबै क्षेत्रमा यस्तै नेता आयो भने हामीले सोचे जस्तो अगाडि अवस्था हुन्छ। त्यही भएर हामीले अहिले एकजना मात्रै सक्षम निक्ल्यो भने एकजनाबाट दुईजना होला, दुईजनाबाट चारजना होला, थोपा थोपा मिलेर अहिले जगन्नाथ सर एक्लै हुनुहुन्न।
थोपा थोपा मिलेर जसरी समुद्र बन्छ, एउटा एउटाबाट हजार, हजारबाट लाख, लाखबाट गर्दै।
योबाट भोलि यहाँ चितवनमा जित्नु भयो भने काठमाडौँमा जित्ला, उहाँबाट प्रेरणा पाएर अरूले पनि यो राजनीतिक अनैतिक क्रियाकलापप्रति विद्रोह गरेर आफ्नो पार्टी त्याग गरेर स्वतन्त्र रूपमा देश र जनताको लागि आउनेछ। त्यही भएर हामी यहाँ सहयोग गर्न आएको उहाँलाई।
हस्, यहाँहरूलाई Sai Shakti Nepal RTF Royal Tiger Force टिमलाई आज हजुरहरूले आफ्ना अमूल्य शब्दहरू यो नजिक्दै गरेको चुनावको अवसरमा आएर जसरी जगन्नाथ पौडेलज्यूलाई एउटा स्वतन्त्र उम्मेद्वारलाई तपाईँहरूको आफ्नो स्वतन्त्र तरिकाले जुन भनाइहरू राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
बोल्न मन लाग्यो मलाई।
राजकुमार राज भण्डारीज्यू बोल्दै हुनुहुन्छ।
नमस्कार, मेरो नाम राजकुमार राज भण्डारी, म वार्ड नम्बर 4 निवासी। म एफआइएको सचिव पनि हो, फ्रेन्डली युथ अर्गनाइजेसन, जो चाहिँ हामी राष्ट्रको पक्षमा राष्ट्रघाती सम्झौताहरूको हामी विखण्डन गर्नको लागि हाम्रो संस्था हर पल हर हमेसा लागि पर्नेछ। एफआइओ तपाईँहरूलाई थाहै, हाम्रो अहिले हाम्रो प्रचार प्रसार नभए नि हाम्रो एफआइओ नेपाल जुन चाहिँ के अरे एमसिसीको विरुद्धमा नो एमसिसी लेख्दै रोड रोडमा हामी नो एमसिसी लेखेका छौँ होइन। राष्ट्रघाती सम्झौताहरूलाई चाहिँ हामीले चाहिँ राष्ट्रघाती सम्झौता गर्ने दलाल नेताहरूलाई चाहिँ हामीले होसियार गर्नको लागि हामीले नो एमसिसी लेखेको थियौँ। त्यति बेलामा पनि हामीलाई कसैको साथ सहयोग केही थिएन। हामी आफ्नो आफ्नो व्यक्तिगत लगानीमा व्यक्तिगत सबैजना सदस्यहरू एफआइएका सदस्यहरूले चाहिँ पैसा उठाएर चाहिँ हामीले चाहिँ पेन्ट किनेर चाहिँ रोडमा नो एमसी तपाईँहरू देख्न सक्नुहुन्छ होला सायद वार्ड नम्बर 4, 5, 6, 10 सबै ठाउँमा त्रिनेत्र चोकदेखि लिएर गोपाल चोकदेखि लिएर विशाल चोक, रामघाट, दुर्गा चोक, हरेक ठाउँ 12 गरे सब ठाउँमा हामीले नो एमसिसी लेखेका छौँ। किनकि त्यो एमसिसी सम्झौता जुन गरियो त्यो चाहिँ राष्ट्रघाती थियो भनेर चाहिँ हामीले नेपालीहरूलाई चाहिँ अलिकति के अरे सन्देशमूलक कार्यक्रम हामीले गरेको थियौँ। र अहिले हामी चाहिँ यहाँ आएका छौँ जगन्नाथज्यूलाई जिताउनलाई या समर्थन गर्नलाई आइरहेको छौँ। हामी चाहिँ वार्ड नम्बर 4 यहाँबाट सबैजना हामी भोटर हौ होइन, र हामी सबै सम्पूर्ण वार्डहरूबाट आएका छौँ।
यिनीहरू भोटर हो।
हामी एउटा वार्डबाट मात्रै होइन, हामी यहाँबाट लगभग लगभग 8-10 वटा वार्डहरूबाट चाहिँ हामी आएका छौँ। अनि बालेन दाई, हाम्रो बालेन दाई ऱ्यापर हानेर मान्छेहरूले पौला भन्छ होला होइन, हाम्रो बालेन दाईलाई होइन, he is a great man, he is a legend होइन। ऱ्यापर मात्रै होइन, के अरे बालेन दाईले अब देश पनि बनाउँछ, जसरी ऱ्यापमा उहाँले चाहिँ नाम कमाउनु भयो त्यसरी नै अब देश बनाएर चाहिँ उहाँले नाम कमाउनुहुन्छ। बालेन दाई तपाईँलाई काठमाडौँबाट मात्रै होइन, यो चितवनको हरेक चितवनको हरेक वार्डको युवाहरूको सपोर्ट छ, साथ छ। भोट हाल्न नपाए यति कुरा विचार गर्नु, हाम्रो साथ सपोर्ट सधैँ तपाईँलाई हुनेछ बालेन दाई। यति भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु।
र काठमाडौँ महानगरपालिकाका जनतालाई बालेन शाहलाई जिताए भने तपाईहरु जस्ता युवाको उन्नति प्रगति हुनेछ, स्वरोजगार यो देशमा उहाँले पनि ल्याउनु हुनेछ।
धन्यवाद। हजुर हजुर हजुर
जुन देशको एउटा विश्वमा 50वटा राष्ट्रमा यो प्रदूषणको एउटा चाहिँ हिसाबले हेर्ने हो भने काठमाडौँ नम्बर 1 मा पर्दैछ, त्यसलाई पनि उहाँले समाप्त पार्नुहुनेछ, सफलता उहाँको हातमा आउनेछ भन्दै उहाँलाई ती काठमाडौँ बासिन्दालाई भोट हाल्न।
हजुर निर्मूल हजुर। अग्रिम शुभकामना काठमाडौँवासी मेरो सम्पूर्ण काठमाडौँमा रहनुभएका मेरा सम्पूर्ण आफन्तजन, सम्पूर्ण मेरा दाजुभाइ जति पनि आफन्त काठमाडौँमा बसेर मेरा नेवार समुदायदेखि लिएर हरेक समुदाय, मगर समुदाय, तपाईँको तामाङ समुदाय सम्पूर्णलाई मेरो यो मेरो यहाँबाट यो चितवनबाट म हार्दिक विनम्र अनुरोध गर्छु, बालेन दाईलाई जसरी पनि जिताइदिनु। धेरै भयो, धेरै भयो दलालहरूले हाम्रो यो देशमा कब्जा गरेको। बालेन दाईलाई जसरी भए पनि लौरो चिन्हमा भोट हालेर बालेन दाईलाई प्लिज म यहीँबाट यो चितवनबाट यो सम्पूर्ण युवाहरूको एउटा समग्र एउटा मूल स्वरबाट यति आह्वान गरिदिन्छु, प्लिज लौरोमा एकचोटि भोट हालेर बालेन दाईलाई जिताइदिनुहोस्। परिवर्तन हुन्छ, सम्भव छ, बालेन दाईले गर्नुहुन्छ।
मौका त दिनुहोस्।
गीतमा जे भनेको थियो त्यो व्यवहारमा उतारेर देखाइदिनुहुन्छ। 5 वर्ष मात्रै बालेन दाईलाई जिताउनुहोस्, त्यसपछि हेर्नुहोस् काया पलट हुन्छ। बालेन दाई ऱ्यापर मात्र होइन, इन्जिनियर पनि हो।
त्यसो भन्दै म एउटा सानो गीत गाउन चाहन्छु, देशभक्त गीत। बनेको छ पहाडले यो छाती मेरो, भिजेको छ छारा रगतमा मेरो, पखेरोमा जन्मे टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो। मागेको रोटीले मेरो पेट भरिन्न, खोसेको धोतीले मेरो लाज छोपिन्न, घोटिएर हात पाउ झरी जाऊ आउला, तर कोही पराईले टेके सहन्न, टेके सहन्न। बनेको छ पहाडाले यो छाती मेरो, भिजेको छ छारा रगतमा मेरो, पखेरोमा जन्मे टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो।
हस्, यहाँ
जय जन्मभूमि सरस्वती गरियोसी।
सम्पूर्ण टिमलाई हजुरहरूले जुन सोचेर कल्पना गरेर देशको मुहार फेर्नको जाने एउटा युवाको जमात खडा गर्दै गर्दा र यो हाम्रो मेकिङ नेपाल मिडियाको तर्फबाट पनि तपाईहरूले कल्पना गरेको र कल्पनैमा भन्दा पनि समाज परिवर्तन हुनेछ भन्ने तपाईहरूको लक्ष्य पनि त्यो ठाउँमा पुगोस्, सही व्यक्तिलाई हामी नेपालीले छान्न सकौँ र यो ग्रुपको उन्नति प्रगति होस् भनेर शुभकामना पनि दिन चाहन्छु।